मन्थली नगरको यो 11औं नगरपालिका स्थापना दिवसको सन्दर्भमा यो मन्थली नगरपालिका परिवारको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा कार्यक्रम छ जानुपर्ने, त्यसो भएको हुनाले सुरुमै हामीले बोल्ने समय मागेका थियौँ। अरू केही प्रस्तुतिहरू, यहाँका केही रिपोर्टिङहरू, विषयहरू सुन्न पाउँदा अझ राम्रो हुन्थ्यो जस्तो लागेको पनि थियो। सुरुमै हिँड्नु परेकोमा म दुःख व्यक्त गर्न चाहन्छु, क्षमा पनि माग्न चाहन्छु। आदरणीय जनप्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू सबैलाई मैले एउटा कुरा के भन्न मन लागिरहेको छ भने, आज नेपालको यो पछिल्लो परिस्थितिसम्म आउँदाखेरि हामीले 10 वर्ष सङ्घीयताको अनुभव हासिल गऱ्यौँ, करिब 10 वर्ष। र पछिल्लो पटक नेपालले एउटा ठुलो द्वन्द्व, एउटा आन्तरिक समस्याको सामना गर्न पर्यो, त्यो हो जेनजी नामको एउटा विद्रोह। यहाँसम्म आउँदाखेरि नेपालको राजनीति एउटा दुष्चक्रमा, भिसियस सर्कल पनि भन्छ त्यसलाई, त्यसमा हामी फसिराखेको जस्तो अनुभूति भइरहेको छ। राजनीतिक काम हामीले सक्यौँ, अब आर्थिक प्रगतिको काम गर्छौँ भनेर हामी लागिराखेकाहरूलाई एउटा फेरि आफूलाई फर्केर हेर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने ठाउँमा हामी पुगेका छौँ भन्ने मैले निष्कर्ष निकालेको छु। र मलाई के लाग्छ अहिले भन्दाखेरि चाहिँ हामीले नेतृत्वको योग्यता विकास गर्न सक्यौँ कि सकेनौँ भन्ने प्रश्न हामी नेतृत्वमा बसेका सबैले सोच्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। नगरपालिकाले नगरपालिकाको नेतृत्व गर्न सक्नुपर्छ, ओडाहरूले ओडाको नेतृत्व गर्न सक्नुपर्छ, स्थानीय तहहरूले स्थानीय तहहरूको नेतृत्व गर्न सक्नुपर्छ, प्रदेशले प्रदेशको नेतृत्व गर्न सक्नुपर्छ, सङ्घको सरकारले सङ्घको नेतृत्व गर्न सक्नुपर्छ। जब नेतृत्वमा पुगेको मान्छेको क्षमता र नेतृत्वबाट अपेक्षा गर्नेहरूको अपेक्षाको बिचमा दूरी बढ्दै जान्छ, जब त्यसको बिचमा अन्तर्विरोध पैदा हुँदै जान्छ, त्यसपछि समाजमा द्वन्द्व हुँदो रहेछ। त्यसपछि समाजले त्यसलाई नकारात्मक दिशाबाट त्यसको समाधान खोज्दो रहेछ। झ्यालबाट चिजहरू निस्किँदो रहेको छ, बैठकबाट चिजहरू निस्किँदो रहेको छ र बैठक बाहिरबाट, झ्याल बाहिरबाट, औपचारिक सिस्टम बाहिरबाट जब समस्याहरू समाधानतिर जान खोज्छन् त्यसलाई भनिँदो रहेछ क्राइसिस। राजनीतिमा अझ जब इस्टाब्लिसमेन्टले, पोलिटिकल इस्टाब्लिसमेन्टले अथवा राजनीतिको एउटा नेतृत्वकर्ताले, नेतृत्वमा बसेकोले, औपचारिक नेतृत्वमा बसेकोले त्यसलाई समाधान दिन सक्दैन भने त्यसलाई सङ्कट भनिँदो रहेछ र एउटा नराम्रो सङ्कटमा नजानिँदो ढङ्गले हामी आज फसिरहेका छौँ र यसबाट निस्कने दायित्व पनि हाम्रो काँधमा छ। लामो समय गणतन्त्रको लागि हामीले लड्यौँ, नेपाली समाजको एउटा ठुलो पङ्क्तिले त्यसको लागि बलिदान गर्यो र आज गणतन्त्र एक प्रकारले बदनाम भएको छ। हामीले नै त्यसलाई फेरि कसरी स्थापित गर्ने, रिस्थापित गर्ने भन्नेमा हामीले सोच्नुपर्ने र नयाँ ढङ्गले फेरि युवा पुस्तालाई, आम जनताको आकांक्षालाई लिएर हिँड्नुपर्ने अवस्था स्थिति देखिएको छ। र छोटकरीमा मैले आफ्नो रियलाइजेसन मात्रै यहाँहरूको सामु राख्न खोजेको के हो भने, हामीले आफूलाई आत्मसमीक्षा गर्ने, हामीले जनताको अपेक्षा र हाम्रो कामको बिचको सन्तुलनलाई, जनताको अपेक्षा अनुसारको हामीले काम गर्न सके नसकेको कुराहरूलाई एकचोटि आत्मसमीक्षा गर्नुपर्ने ठाउँमा हामीहरू आइपुगेका छौँ जस्तो मलाई लाग्छ।